परिवारको भूमिका त एकदमै इम्पोर्टेन्ट हुन्छ, किनभने परिवारले जति सपोर्ट गर्न सक्यो, जति आत्मबलहरू दिन सक्यो, त्यति नै उनीहरूमा आत्मबल बढ्दै जान्छ। परिवारको सपोर्ट भयो भनेदेखि चाहिँ आफूलाई अलिकति कस्तो भने आफूलाई अलिकति बलियो, आत्मबल बलियो बनाउन सक्छन्। त्यसैले परिवारको एकदमै भूमिका हुन्छ।
मेरो घरसँग ऊ अगाएको हुन्छ, त्यो हुनाले उसलाई छुट्टै एउटा इन्भाइरोमेन्टमा चाहिँ लगिहाल्नुपर्छ क्या। त्यो सिम्टम उसले देखाएको छ भनेदेखि त्यही इन्भाइरोमेन्टमा राखिरहँदाखेरि ऊ झन् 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 ग्रसित हुन्छ। एउटा एन्जाइटी त हो, एन्जाइटी अथवा डिप्रेसनमा परिसकेपछि मान्छे त्यसै त्यो सुसाइड एटेम्प्ट गर्ने त हो। त्यसैले अब मुद्दा ऋण सिन, अब आमा बुवाको चाहिँ आर्थिक स्थिति, अनि त्यस्तै स्कुलमा फेरि चाहिँ तर्साउने काम हुन्छ विद्यार्थीहरूबाटै, चाहिँ अर्को बलियो विद्यार्थीबाट पनि उसलाई चाहिँ केही चिजको ऊ हुन्छ क्या, त्रसित हुन्छ, सरहरूबाट त्रसित हुन्छ, होइन म्यामहरूबाट त्रसित हुन्छ। त्यो हुनाले के छ त उसको इन्भाइरोमेन्ट, त्यो बुझ्नुपर्छ क्या।
परिवारले चाहिँ बच्चासँग बढी बढी समय बिताउने, बच्चासँग त्यो राम्रो वातावरण बच्चालाई दिने र सानैदेखि बच्चालाई चाहिँ हामी तिम्रो सपोर्टमा छौँ है, तिम्रो आफन्त हामी छौँ, तिमीलाई समस्या पर्दा दुःख पर्दा पीडित पनि पर्छ, तिम्रो साथमा हामी हुन्छौँ जुनसुकै बेला पनि भनेर त्यो विश्वास दिलाउन सक्यो भने र बच्चामा त्यो भावना पैदा गर्न सक्यो भने मलाई लाग्छ यसले चाहिँ यस्तो घटनाहरू न्यूनीकरण गर्न सक्छ।
बाउ आमाले चाहिँ आफ्नो घरलाई चाहिँ कुल घरानालाई नमिल्ने भयो भने चाहिँ अब यसमा हामी सहमत छैन, तिमीलाई चाहिँ अब चाहिँ यस्तो गर्न पाउँदैन भन्दाखेरि पनि त्यस्तो ठाउँमा पनि अब चाहिँ बाउ आमाको कुरालाई चाहिँ अब चाहिँ बाइपास गरेर छोराछोरीले चाहिँ अब सुसाइडतिर चाहिँ दुईटामा चाहिँ निर्भर छ कि अहिले चाहिँ सुसाइडतिर जानु।